यी विषयहरू नेपाल सरकारको नीति तथा कार्यक्रमका केही मैले प्राथमिकताका विषयहरू हुन् भनेर मैले उल्लेख गरेँ। अब दोस्रो विषय भर्खरै जुन ऋषिजीले उल्लेख गर्नुभयो, अब यो सरकार कति अगाडि बढ्छ, यसको आयु के हुन्छ भन्ने जुन विषय छ, सरकार कति समय अगाडि जान्छ, यसको आयु के हुन्छ भन्ने कुरा यो सरकार निर्माण गर्ने जनताबाट निर्वाचित व्यवस्थापिका संसदको निर्णयमा भर पर्ने कुरा हो। नीतिगत रूपमा भन्ने हो भने, व्यवहारिक रूपमा भन्ने हो भने यो सरकारमा सामेल जो सँगसँगै काम गरिरहेका राजनीतिक दलहरू छन्, ती राजनीतिक दलहरूले जहिलेसम्म इच्छा व्यक्त गर्छन् तबसम्म यो सरकारको आयु हुन्छ। अब यस प्रसङ्गमा यी सरकारमा रहेका राजनीतिक दलहरूको इच्छा कहिलेसम्म हुन्छ त भन्ने तपाईँहरूको प्रश्न मनमा रहन सक्दछ। हामी सबैलाई थाहा छ, भर्खरै यो सरकारमा सामेल राजनीतिक दलहरूमध्ये एउटा प्रमुख घटकको रूपमा रहेको नेकपा माओवादी र नेकपा एमालेको बीचमा 9 बुँदे सहमति भएको छ र यो 9 बुँदे सहमतिको मूलभूत आशय के छ भने अहिलेको जुन गठबन्धन छ, अहिलेको जुन संयुक्त सरकार छ, यो संयुक्त सरकारलाई अगाडि बढाउनु पर्छ र जबसम्म हामीले संविधानको कार्यान्वयन गरेर अर्को निर्वाचन हुँदैन, त्यो निर्वाचन सम्पन्न भएर नेपाली जनताले त्यति बेला जुन जनादेश दिन्छन्, नेपाल सरकारलाई जानकारी भए अनुसार उहाँले नेपाल सरकारको, त्यो पनि विशेष गरेर परराष्ट्र मन्त्रालयको जानकारीमा नरहेर आफ्नो कार्यस्थल छोड्ने, त्यसपछि गएर हाम्रा नेपालका तराई क्षेत्र जहाँ संवेदनशील रूपमा केही समय अगाडि हामीले आन्दोलनका गतिविधिहरू देख्यौँ, त्यस्तो क्षेत्रमा नेपाल सरकारलाई जानकारी नदिएर अर्को कुनै देशको राजदूतसँग संयुक्त रूपमा कार्यक्रम गरेको भन्ने नेपाल सरकारले जानकारीमा लिएको छ र त्यसको साथसाथै आफ्नो कार्यक्षेत्र परराष्ट्र मन्त्रालयको जानकारी बिना उहाँले पटक पटक छोड्ने गरेको भन्ने त्यो जानकारी प्राप्त भएको छ। र त्यसको साथसाथै अहिले जुन सरकार फेरबदलका केही प्रसङ्गहरू आएका थिए, त्यो सरकार फेरबदलको प्रसङ्गमा नेपालको मैले अघि भने जस्तै अनुहार प्रतिबिम्बित गर्नुपर्ने, नेपाललाई प्रतिबिम्बित गर्नुपर्ने राजदूतबाट सरकार फेरबदलको कुरामा पनि नेपाल सरकारलाई कुनै जानकारी नदिई आफ्नो कार्यस्थल छोडेर त्यसमा उहाँको संलग्नता भन्ने कुरा आएको छ। यी गम्भीर कुराहरू भइसकेपछि यस्तो कुराहरू जान्दा जान्दै यदि नेपाल सरकारले कूटनीतिक मर्यादाको संरक्षण गर्ने, राजदूतले के काम गर्नुपर्छ देशको हितमा भन्ने कुराको भारत भ्रमणको विषयलाई यो कुनै विषयसँग जोडेर, अहिले नेपालमा उत्पन्न राजनीतिक स्थितिसँग जोडेर यो भ्रमण स्थगित भएको होइन। हामी सबैलाई थाहा छ भोलि नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने। ठिक योभन्दा अगाडि संयुक्त सरकारको बारेमा के हुने भन्ने प्रश्न उठ्यो। सरकारको गठन गर्नुपर्ने, सरकार गठन गर्नुको लागि फेरि प्रक्रियामा जानुपर्ने जस्तो स्थिति पनि बन्छ कि भन्ने अवस्था पनि हाम्रो अगाडि आयो। यो अहिलेको नेपालले जुन प्रकारको राजनीतिक परिस्थितिबाट आफूलाई अगाडि बढाउनु पर्ने अवस्था सिर्जना भयो र नेपालभित्र नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने, सरकारका कतिपय कानुनहरू निर्माणको प्रसङ्गमा पनि राष्ट्रपतिको उपस्थिति अहिले देशभित्र हुनुपर्ने अवस्था देखियो। यी सबै प्रसङ्गलाई छलफल गरेर नै यो कुनै भारतमा भ्रमण गर्नु हुने नहुने भन्ने प्रसङ्ग होइन कि यी देशभित्रका कामहरूलाई जानकारी गराउन चाहन्छु। धेरै लामो समयदेखि हाम्रो समग्र राष्ट्रिय सुरक्षा, जसमा अब सैनिक र सुरक्षाकर्मी, सुरक्षा निकायको दृष्टिकोणबाट गरिने सुरक्षा त छँदैछ, त्यो पर्ने नै भयो। यसको साथसाथै हाम्रो कूटनैतिक क्षमता, प्राकृतिक स्रोत परिचालनको क्षमता, हाम्रो जनशक्तिको क्षमता, हाम्रा विभिन्न प्राकृतिक स्रोत आधारित हाम्रा राष्ट्रिय क्षमतालाई, यी सम्पूर्ण कुराहरूलाई सुरक्षित गर्नुको साथै परिचालित पनि गर्ने, मानवीय सुरक्षा, पर्यावरणको सुरक्षा, यी सम्पूर्ण कुराहरूलाई एकै ठाउँमा राखेर
छलफलको एजेन्डा बनेको छ। त्यसैले गर्दाखेरि आज हामी नेपालमा संविधान जारी भइसकेपछि अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रपतिको भारत भ्रमण किन एकाएक रद्द भयो त्यसको कारण र भारत नेपाल सम्बन्ध र राजदूत दिलकुमार उपाध्यायको जुन किसिमको फिर्ताको अवस्था छ यसबारेमा
स्थिरतातर्फ उन्मुख भइरहेको छ। छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुदृढ हुँदै गइराखेको छ र विश्व समुदायको पनि नेपालप्रति सहयोगात्मक र सकारात्मक धारणा बन्दै गइरहेको छ, जसले गर्दा आगामी दिनमा संविधानको कार्यान्वयन, भूकम्प पछिको राष्ट्रिय पुनर्निर्माण र मुलुकको समग्र आर्थिक विकासतर्फ अग्रसर हुनका निमित्त दिन अगाडि सरकारको अस्तित्वलाई सङ्कटमा पार्न सक्ने गरी केही राजनीतिक तरङ्गहरू पनि देखा पर्यो। राप्रपा नेपालले तत्कालै परिस्थितिको गाम्भीर्यतालाई बुझेर अहिलेको अवस्थामा सरकारलाई अस्थिर तुल्याउनु, सरकारको विकल्प खोज्नुले राजनीतिक अस्थिरतातर्फ मुलुकलाई धकेल्ने र त्यस्तो राजनीतिक अस्थिरताले राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतालाई कमजोर तुल्याउने, संविधान कार्यान्वयनलाई जटिल तुल्याउने र राष्ट्रिय पुनर्निर्माण र आर्थिक विकासको कार्य पनि अवरुद्ध हुने हुँदा त्यसबाट मुलुकको आर्थिक विकासका प्राथमिकता र आवश्यकताहरूको पहिचान गरी हामी प्रभावकारी ढङ्गबाट सक्रियताका साथ अघि बढ्न सक्दछौँ। अन्तिम घडीमा मुलुकको बृहत्तर हितलाई दृष्टिगत गर्दै एकीकृत नेकपा माओवादीले गरेको निर्णयको म स्वागत गर्न चाहन्छु, त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्दछु र एकीकृत नेकपा माओवादीलाई मुलुकलाई फेरि अस्थिरताको दलदलमा फस्नबाट संयुक्त राज्य अमेरिका र संयुक्त अधिराज्य बेलायतको भ्रमण गर्ने र ती देशका उच्च पदस्थ पदाधिकारीहरूसँग आपसी सम्बन्ध र हितका बारेमा विस्तृत चर्चा गर्ने अवसर पाएको थिएँ। म पत्रकार साथीहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु कि नेपालप्रति विश्व समुदायमा अत्यन्तै सकारात्मक धारणा बन्दै गएको छ। केही अपवादहरूलाई हामीले अलग गर्ने हो भने नेपालको संविधान र राजनैतिक घटनाक्रमलाई विश्व समुदायले स्वागत र समर्थन गरेको छ। कि मेरो केही बाध्यतालाई तपाईहरूले बुझिदिनुहोस्। यो विषय आज संसदमा उठेको छ र संसदमा उठेको हुँदा त्यसलाई पहिला संसदमै जवाब दिनु सरकारको कर्तव्य रहन्छ। संसदमा राख्नुपर्ने विषयलाई संसदमा राख्नुभन्दा अगावै मिडियामा राख्नु मेरो निमित्त उपयुक्त हुँदैन भन्ने लागेको हुँदा यो बाध्यतालाई यहाँले बुझिदिनुहोस्। आज साँझको समय मलाई सभामुख महोदयले दिनुभएको छ। वास्तवमा म ती कुराहरू पनि यहाँ समक्ष राख्छु भनेरै आज रिपोर्टर्स क्लबमा आएको हुँ।
र उहाँसँग समय मिलाइएको पनि हो। तर संसदमा यो कुरा हिजो उठेको थिएन, आज त्यो कुरा उठेको छ। अब उठिसकेपछि मैले त्यहाँ पहिला बोलेर अनि त्यसपछि बरु विस्तृतमा चाहिँ यहाँ आएर बोलौँला भनेर अहिले नै पहिला त्यहाँ समय माग गरेका थिएँ। तर त्यहाँ अहिले यो प्री बजेट छलफल भइरहेको र प्री बजेट छलफलको बीचमा अत्यन्तै सौहार्दपूर्ण सम्बन्ध रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको भारत र चीन भ्रमण पश्चात दुवै देशसँगको सम्बन्ध प्रगाढ हुनुको साथसाथै सबै प्रकारका असमझदारीहरू हटेर सम्बन्ध सामान्यीकरण भइसकेको, मित्रवत रहेको र असमझदारी नरहेको कुरा मजा। र जुन किसिमको संविधान बन्यो, केही कमी कमजोरीहरू र असन्तुष्टिका बावजुद प्रजातान्त्रिक मूल्य र मान्यतामा आधारित जुन संविधान बनेको थियो र जुन कठिन परिस्थितिबाट संविधान बनेको थियो, जुन विषमताहरूको बीचबाट एउटा साझा दस्तावेज तयार भएको थियो, हामीलाई लागेको थियो यसलाई विश्व समुदायले अत्यन्तै उत्साहका साथ र सकारात्मक रूपमा ग्रहण गर्ने हामीले अपेक्षा गरेका थियौँ र त्यो किसिमको रेस्पोन्स आयो पनि। विश्वका विभिन्न मुलुकहरूबाट तत्कालै नेपालको संविधानप्रति सकारात्मक धारणा राख्दै स्वागत गरेको प्रतिक्रियाहरू आयो। सरकारले पनि संविधानका मूलभूत विशेषताहरू समेटेको दस्तावेज तयार गरी आफ्ना नियोगहरू मार्फत र परराष्ट्र मन्त्रालयबाट सिधै पनि विभिन्न मुलुकहरूमा त्यसबाट मैले के निष्कर्ष निकाले भने योजनाबद्ध रूपमा नेपालको संविधानका बारेमा खास गरी तीनवटा विषयहरूमा, पहिलो संविधान अपूर्ण रहेको, दोस्रो संविधान समावेशी नरहेको र तेस्रो संविधान ब्रोड बेस्ड आम जनताको सहमति नरहेको, यस्ता चिन्ताहरू विभिन्न ठाउँमा जुन प्रकट भयो त्यसबाट मैले अनुभव गरेँ कि संविधानका बारेमा भ्रम सर्ने प्रयास भएको छ। अब यो कुनै एउटै कोणबाट मात्र पनि भएको छैन, विभिन्न कोणहरूबाट।